नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। भूकम्प गएको 4 वर्ष बित्यो। 4 वर्ष बितिसक्दा भूकम्पले क्षतिग्रस्त बनाएका निजी आवासीय भवनहरू कति बने, कति बन्न सकेका छैनन्। तर तथ्याङ्कले भने काठमाडौँमा भूकम्पले क्षतिग्रस्त बनाएका आवासीय भवनहरू निर्माण सम्पन्न भइसकेको देखाउँछ। यथार्थ के हो? तर हामीले भोग्दै आइरहेका छौँ, देख्दै आइरहेका छौँ, भूकम्पले क्षतिग्रस्त बनेका ती भवनहरू बन्न सकेका पनि छैनन्। तर पुनर्निर्माण प्राधिकरणले भने ती भवनहरू बनिसकेको धारणा व्यक्त गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
भूकम्पपछि उपत्यकाको पुरानो तथा ऐतिहासिक बस्तीहरूमा बनेका निजी आवासहरूको पुनर्निर्माण गर्न नसकिने र त्यसका लागि अलग्गै मापदण्ड बनाई काम गर्नुपर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको छ। बुधबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आयोजना गरेको भूकम्पीय आवास अनुदान वितरण सम्बन्धी छलफल कार्यक्रममा उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो।
काठमाडौँ उपत्यका सबै, मैले महानगरपालिका नभनिकन पुरानो बस्ती भएको ऐतिहासिक बस्तीको लागि एउटा अलग्गै मापदण्ड बनाएर अगाडि बढ्नु सबैभन्दा उत्तम हुन्छ। त्यही अनुसार अगाडि बढौँ र अहिले जस्तो भएन भएन गरेर देखाउनु, त्यसपछि हुन्छ भूकम्प।
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठले महानगरपालिका क्षेत्रमा भूकम्पका कारण क्षति भएका संरचनाहरूको पुनर्निर्माण समस्याहरूको समाधान गर्न महानगरसँग गम्भीर रूपमा छलफल गर्न आवश्यक रहेको बताउनुभयो।
प्रोसेस यसरी छ कि यो एउटा पोलिटिकल प्रोसेस छ। ऐनबाट चाहिँ हामी सबै नियमबाट चाहिँ मतलब आबद्ध भएको मान्छेहरू भएको हुनाले हामीले चाहिँ अब त्यो चाहिँ एउटा पोलिटिकल प्रोसेस र पोलिटिकल निर्णय हो। अब स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले यसको चाहिँ अध्यक्ष हुनुहुन्छ, मतलब यसको अध्यक्षता गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो लेभलमा निर्णय भएर हामीले निर्देशन पायौँ भनेदेखि प्राधिकरणलाई त्यसै अनुसार कार्यान्वयन गर्नलाई कुनै समस्या छैन।
कार्यक्रममा अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार योजना प्रमुख हरिप्रसाद शर्माले राष्ट्रिय स्तरमा निजी आवासहरूको पुनर्निर्माणको अवस्थाको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सरकारले 2072 सालको भूकम्पपछि निजी आवासहरूको पुनर्निर्माणको लागि 3 किस्तामा अनुदान रकम प्रदान गरेको थियो। सोही अनुदान वितरण गरेपछि हालसम्म काठमाडौँ उपत्यकाको सम्पूर्ण निजी आवासहरूको पुनर्निर्माण सम्पन्न भइसकेको आयोजना प्रमुख शर्माले जानकारी दिनुभयो।
काठमाडौँको पुनर्निर्माण अहिले ठप्प भइसक्यो। किन? दोस्रो किस्ता पाउने 20% थिए, 17%ले तेस्रो किस्ता पाइसक्यो भने 3% सायद कुनै प्रोसेसमा होला, एक दुईटा कोही 1-2% मान्छेहरू चाहिँ होइन, त्यो कुनै कारणले होला भनेपछि पुनर्निर्माण सकिएछ। स्टप भएको देखाउँछ तथ्याङ्कले। 20% मान्छेले चाहिँ दोस्रो किस्ता पाए, तिनै 20% मान्छेले त पाउने तेस्रो किस्ता भनेपछि 17% मात्रै देखाएको छ। यो तथ्याङ्कले चाहिँ हामीलाई चाहिँ धेरै कुरामा हामीले रिथिङ्क हाम्रा मोडालिटिजहरूलाई चाहिँ एकदम एक्सेलरेटिङ किसिमले चाहिँ लिएर जानुपर्छ भन्ने कुरा यो तथ्याङ्कले देखाउँछ।
कार्यपत्रमा काठमाडौँ महानगरपालिकाको कतिपय वडाहरूमा अझै पनि निजी आवास तथा गुठी भवनहरूको पुनर्निर्माण कार्य बाँकी रहेको विवरण सार्वजनिक गरिएको थियो। सोही विवरण सम्बन्धी महानगरका विभिन्न वडाका प्रतिनिधिहरूले आआफ्नो धारणा राखेका थिए।
निजी आवास पुनर्निर्माण सम्बन्धी समय सीमा भनेको यो कति चिज चाहिँ गइसकेको छ हैन, यो आजसम्म हाम्रो वडामा आएको छैन। यो कसको कमजोरी हो?
अब घोरेतो बाटो छ, अब बाटो कम छ, त्यहाँ घर भट्किएको छ। अब त्यो नक्सा पास गर्दाखेरि त्यो बाटो फराकिलो गर्नुपर्ने भन्ने आशयले मान्छेले त्यो सर्वेक्षण चाहिँ भरेको छ, त्यसको चाहिँ क्लेम चाहिँ गरेको छैन।
यो भूकम्प पीडितहरूलाई के राहत दिनु पर्ने हो भने राहत दिनुहोस्, के राहत दिनु नपर्ने हो भने नदिनुहोस् भनेर हामीले त्यो बेलामा पनि कुरा उठाएका थिए। तर के छ भन्दाखेरि जुन सम्झौताको त्यो कानुनी भाषा, त्यो लम्बे तान किसिमको जाने भाषा लेखेर ल्याएको थियो कि लम्बे तान। अहिलेको युग भनेको 21औं शताब्दी, यस र नो यति भए पुग्छ कि।
भूकम्पपछिको पुनर्निर्माणमा आर्थिक वर्ष 2075-76 को अन्त्यसम्म 2 खर्ब 76 अर्ब 30 करोड 48 लाख खर्च भएको छ। साथै नेपाल सरकारले भूकम्पपछिको पुनर्निर्माणका लागि चालु आर्थिक वर्ष 2076-77 मा 1 खर्ब 41 अर्ब बजेट विनियोजन पनि गरेको छ। भूकम्पबाट प्रभावित भएका वास्तविक लाभग्राहीहरूको पहिचान गरी निजी आवासहरूको पुनर्निर्माणको लागि नेपाल सरकारले पहिलो किस्तामा 50,000, दोस्रो किस्तामा 1,50,000 र तेस्रो किस्तामा 1 लाख रुपैयाँ अनुदान उपलब्ध गराएको थियो।
चलचित्र घरहरूलाई मनोरञ्जन कर तिर्न आउने सम्बन्धी अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका चलचित्र घरहरूले प्रदेश नम्बर 3 को आर्थिक ऐन 2076 ले व्यवस्था गरे बमोजिम चलचित्र प्रदर्शन गर्दा प्रति टिकट बिक्रीमा मनोरञ्जन कर बापतको लिएको 5% हुने रकम प्रत्येक महिना समाप्त भएको मितिले 25 दिनभित्र काठमाडौँ महानगरपालिकामा बुझाउनु पर्ने व्यवस्था भएकोमा गत आर्थिक वर्ष 2075-76 मा मनोरञ्जन कर बापत दर्शकबाट लिएको रकम हालसम्म पनि स्थानीय सरकार काठमाडौँ महानगरपालिकालाई नबुझाएको हुँदा सम्बन्धित चलचित्र घरहरूले बिक्री गरेको टिकटको विवरणसहित काठमाडौँ महानगरपालिकाको राजस्व विभाग बबरमहलमा सम्पर्क गरी मनोरञ्जन कर बुझाउन हुन अनुरोध गरिन्छ। अन्यथा दर्शकहरूसँग मनोरञ्जन कर बापत असुली गरिसकेको रकम सम्बन्धित स्थानीय सरकारलाई नबुझाउने चलचित्र घरहरूलाई नियमानुसार कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग। दर्शकबिन, स्थानीय तहमा हुने गरेका विवादलाई स्थानीय स्तरबाट नै समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले वडा वडामा मेलमिलाप केन्द्र स्थापना गर्ने भएको छ। त्यसका लागि मेलमिलापकर्ताहरूलाई तालिम पनि महानगरपालिकाले उपलब्ध गराएको छ। तालिम दिएको मात्रै होइन, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले मेलमिलापकर्ताहरूलाई शपथ ग्रहण पनि गराउनु भएको छ। लागौँ प्रसङ्गतर्फ।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र हुने गरेका विवादहरूलाई वडा स्तरबाट नै समाधान गर्नका लागि प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गर्ने सोच अनुरूप वडा स्तरमा गठन गरिएका मेलमिलाप केन्द्रका पदाधिकारीहरू मार्फत स्थानीय स्तरमा हुने विवाद समाधान प्रभावकारी बनाउन महानगरले मेलमिलापकर्ताहरूका लागि आधारभूत तालिम सम्पन्न गरेको छ। तालिम प्राप्त मेलमिलापकर्ताहरूलाई बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शपथ ग्रहण सहित प्रमाणपत्र वितरण गर्नुभएको छ। आधारभूत तालिममा सहभागी 74 सहित मेलमिलाप केन्द्रहरूमा सूचीकृत हुन इच्छुक मेलमिलापकर्ताहरू गरी 134 जनालाई सामूहिक रूपमा शपथ ग्रहण गराइएको थियो।
म मुलाहिजा नराखी, पक्षपात नगरी, गोपनीयता र निष्पक्षता कायम गर्दै कानुन र न्यायिक प्रक्रियाप्रति सम्मान तथा समर्पणको भावना राखी काम गर्नेछु।
शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सर्वोच्च अदालतका न्यायाधीश तथा मेलमिलाप परिषदका अध्यक्ष ईश्वर प्रसाद खतिवड़ाले विवादको अन्तिम समाधानको थलो अदालत भए पनि सुरुवाती बिन्दु अदालत नभएको र त्यसका लागि मेलमिलाप केन्द्रको आवश्यकता रहेको औल्याउनुहुँदै स्रोत साधनले सम्पन्न महानगरका वडा कार्यालयमा स्थापित मेलमिलाप केन्द्रहरूले मुलुककै नमुनाका रूपमा काम गर्नुपर्ने उहाँको धारणा थियो।
जीवन्त समाजको यो आधारभूत चरित्रै हो। विवाद नभएको समाज कुनै हुनै सक्दैन। हाम्रो अब त्यसपछिको दायित्व भनेको भएका विवादलाई समाधान गर्ने हो, सम्बोधन गर्ने हो र त्यसको लागि न्यायोचित निकास दिने हो, अन्यायको अवस्था हटाउने हो।
काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, कार्यकारी अधिकृत समक्ष दिनहुँ थुप्रै उजुरीहरू आउने गरेको बताउनुहुँदै महानगर प्रमुख विद्यासुन्दर शाक्यले वडा स्तरमा मेलमिलाप केन्द्रको स्थापनाले त्यसको संख्यामा कमी आउने विश्वास व्यक्त गर्नुभयो।
र महानगरपालिकाभित्र अहिले भोगिरहेका हाम्रो गर्नुपर्ने काम भन्दा हेर्नु नपर्ने काममा हाम्रो समय बर्बाद भइरहेको थियो। त्यो समय व्यवस्थापनमा तपाईँहरूबाट ठुलो सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ।
स्थानीय तहमा उपप्रमुखका मुख्य चार काम मध्येको सबैभन्दा महत्त्वपूर्ण काम न्याय सम्पादन गर्नु रहेकाले वडा स्तरमै मेलमिलाप केन्द्रको स्थापनाले वडा अध्यक्षलाई पनि न्याय सम्पादन गर्न सहज हुने बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ।
यो मेलमिलाप गर्दा चाहिँ वडा वडामा चाहिन्छ, त्यो भयो भने अझ हामीलाई चाहिँ वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई अझ सहज रूपमा चाहिँ जाने मैले महसुस गरेको छु।
अधिक मुद्दा मेलमिलापकर्ता मार्फत स्थानीय स्तरमा नै समाधान भए अदालतसम्म पुग्नै नपर्ने नेपाल मेलमिलापकर्ता समाजका अध्यक्ष शङ्कर सुवेदीको भनाइ थियो।
अधिक मुद्दाहरू मेलमिलापबाट समाधान गर्नको लागि तपाईहरूको सफलता मिलोस्, तपाईहरूलाई सफलता मिलोस्।
कार्यक्रममा महानगरको कानून महाशाखाका प्रमुख बसन्त आचार्यद्वारा लिखित मेलमिलाप पुस्तक पनि विमोचन गरिएको थियो।
ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
विमोचित पुस्तकबारे टिप्पणी गर्दै महानगरका कानूनी सल्लाहकार टीकाराम भट्टराई भन्नुहुन्छ,
काठमाडौँ महानगरपालिकामा जति पनि विवादहरू आउँछन् ती विवादहरूलाई मेलमिलापको प्रक्रियाद्वारा समाधान गर्नका लागि उहाँले खेलेको भूमिकाको आधारमा यो किताब तयार भएको देखिन्छ।
वडा समितिको सिफारिसमा प्रत्येक वडाबाट एकजना पुरुष, एकजना महिला र महानगरका अन्य कर्मचारी गरी 74 जना तालिममा सहभागी हुनुभएको थियो। 3 चरणमा सम्पन्न तालिममा एक समूहलाई 8 दिनमा 48 घण्टाको कक्षा सञ्चालन गरिएको थियो। तालिममा मेलमिलाप सम्बन्धी ऐन 2068, मेलमिलाप सम्बन्धी नियमावली 2070, काठमाडौँ महानगरपालिकाका विवाद निरूपण कार्यविधि ऐन 2075 र मेलमिलापकर्ताले पालना गर्नुपर्ने आचरणका बारे प्रशिक्षित गराइएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिधिभित्र रही स्थानीय स्तरमा उत्पन्न भएका विवादलाई स्थानीय तहमै समाधान गर्नका लागि वडा स्तरीय मेलमिलाप केन्द्रको स्थापना गरिन लागि हो। कानून शास्त्रमा अध्ययन गर्ने व्यक्ति भएर मात्र मेलमिलाप गराउन पाइँदैन। यसका लागि तालिम नै लिनुपर्छ। तालिमपछि शपथ ग्रहण हुन्छ। त्यसपछि मात्र पक्ष विपक्षलाई मेलमिलाप गराउन पाइने व्यवस्था छ। महानगरले सञ्चालन गरेको तालिममा मेलमिलाप गर्ने तरिका, कस्ता मुद्दामा मेलमिलाप गराउन सकिन्छ, स्थितिलाई कसरी सामान्य बनाउने जस्ता विषयमा प्रशिक्षण दिइएको थियो।
दर्शकबिन, झगडा आगोको बिउ भन्ने गर्छन्। यो समस्या समाधान स्थानीय स्तरबाटै गर्नुपर्छ। झगडाले कहिले पनि फाइदा पुग्दैन। यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।